हेलो, नमस्ते। अब मैले लन्च सुरु गर्दैछु। हजुरहरूले त खानु भइसक्यो होला, होइन? यो चाहिँ म बताउँछु है। यो चाहिँ खुर्सानी हो, तिल हालेको। फेरि अस्ति लिएर आएको थिएँ, अस्ति एक छाक खाएँ, अरू अहिले चाहिँ खत्तम भयो, अब छैन। अरू यो चाहिँ अन्डा, खुर्सानी, प्याज, टमाटर हालेर पकाएको यो चाहिँ। अरू यो कालो दाल हो, लेकिन अस्तिको कालो दाल होइन, यो चाहिँ सिक्किमदेखि लिएर आएको। अस्तिको चाहिँ बहुत राम्रो थियो, यो चाहिँ अलिकति धेरै पकाउनु पर्ने रहेछ। अलिक देखिनँ यहाँ यो। वाउ, हेर्नुहोस् त, यी अचार, होममेड अचार, मैले बनाएको अचार हो। को कोलाई खानु मन लागेको छ भन्नुहोस्, म वाट्सएप नम्बर दिन्छु, त्यसमा फोन गरेर हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्डर चाहिँ एडभान्समा गर्नुपर्छ है। हेर्नुहोस्, नखाँदै गन्ध यस्तो मङमङ बसाएको है। ओहो, वाउ, गिर्यो। अचार, चिकन अचार। ल साथीहरू, अब मैले स्टार्ट गरेँ ढिलो नगरिकन। यसलाई चाहिँ दाल, टमाटर, अन्डा र खुर्सानी। दिपिकाले पायो भने त यो खुर्सानी भयो। खाएँ साथीहरू, हजुरहरूले खानु भइसक्यो होला। 3 बज्यो, जति जल्दी गर्छु भन्यो भने पनि ढिलै हुन्छ। हेबिटै भइसकेको छ 2 बजीको बाद खाने। पहिला त बहुत जल्दी खान्थेँ, आजकल एकदम जल्दी ढिलो भएछ। फेरि खाना खाएर फेरि बाहिर जानु छ मलाई, आधा आधा ढिलो हुन्छ। मिटको अचार र मिट पकाएकोमा नि बहुत भिन्दै हुने रहेछ एकदम। अचार भनेपछि एक्ज्याक्टली अचार जस्तै हुने रहेछ। मिट चाहिँ हामीले पकाउँछौँ, त्यो चाहिँ अब मिटै हो, लेकिन जब अचारको रूपमा हामीले पकाउँछौँ नि, वाउ, मिटभन्दा नि मिठो। एउटा टाइम म्यानेजमेन्ट पनि हो। जस्तो हामीलाई कहिले कहिले मिट पकाउनु झिझो लाग्यो भने अचारसित खाए नि हुन्छ। दाल भात चटनी सब्जी बनायो, अन्त अचारसित खाने क्या। कहिले कहिले टाइम हुन्न अनि बजार जाने, कहिले टाइम हुन्न पकाउनुको लागि, त्यो टाइममा चाहिँ दाल भात सब्जी चटनी बनायो, ठ्याक्कै मासुको अचार निकाल्यो, खायो। खालि अचार मात्रै खाऊँ जस्तो भएको। अन्त मेहनत पनि कम्ती लाग्छ त, दिनभरि एङ्गेज हुनुपर्छ अचार बनाउँदाखेरि।
सबसे आइटमभरिमा सबसे मिठो अचार, चिकन अचार। नुन खुर्सानी सबै टक्क लागेछ। दाल धेरै पकाएछु आज। कस्तो अट्कल नै पार्न हो, कम्ती पकान्छु भन्छु, हुँदै हुन्न। कम्ती पकान्छु आज, हात ठिकैको भन्छु, मिल्दै मिल्दैन, हातदेखि जहिले पनि धेरै जाने कि। राम्रोसित बनाएर राख्यो भने यो अचार एक सालभन्दा पनि धेरै जान्छ। अब यो अचार चाहिँ मैले बनाउँछु एक दिन र मैले मेरो भाइलाई खिलाउँछु, चखान्छु। यस्तो मिठो भएछ अचार। मनपर्छ कि आफूले बनाएर, नयाँ नयाँ आइटम बनाएर कसैलाई चखाएको, खिलाएको राम्रो लाग्छ। झन् खाइदिनु पर्छ होइन। भन्दा भन्दा चारवटा खुर्सानी त मैले खाएँ। हेर्नुहोस् न साथीहरू, है। यस्तो मारो गलेछ। यस्तो पो खाने हो त। वाउ भएछ, वाउ। सायद मन लगाएर पकाएर हो कि मिठो भएको। खाना पकाउँदाखेरि मिठो हाँसेर खुसी मनले पकाउनुपर्छ अरे नि त, मिठो हुन्छ अरे, शरीरमा लाग्छ अरे। ओके, मेरो साथी देवाश्रीले अहिले दुबईमा छ नि त, उसले कल गरेको कि मलाई, कल गरेको त मोबाइल फेरि ठ्याक्कै बन्द भइदिएको कि, त्यही कारणले मैले उसको फोन उठाइनँ, किनभने मैले मुकबाङ गर्दैछु। अचार। जिब्रोमा लागेको। यो अचार बनाउनुको लागि पहिल्यै सोच्नुपर्छ, कति दिनदेखि म अब बनाउँछु भनेर।
छैन एकछिन, म तताउँछु त्यहाँ नानीलाई। नानीको भात तताइदिन्छु, गरम गर्छु, बाटीमा हालिदिन्छु। फेरि म तयार भएर म चाहिँ गएर आइहाल्छु। आस्ते गरेँ, नानी उठ्छ। भात ऊ त्यहाँ छ त।
यो त खराब भयो होला।
त्यो होइन भात। आस्ते गरेँ, नानी उठ्छ। गरम भयो।
खै सब्जीहरू?
यहाँ छ।
हालिदिनु त, हालिदिनु त।
हाल। ल साथीहरू, अब खाइसकेँ। बहुत इन्जोय गरेँ अचारसित। चिकन अचार यस्तो भएको नि, वाउ। हुनु त यो पनि चिकनै हो अब, होइन, लेकिन अचारको रूपमा बनाएको कि। अरू यसै पनि हामीले घरमा चिकनहरू पकायो भने त्योभन्दा पनि च्वाक भएछ यो। वाउ। अफ गर्दा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। बाई।